के छ साथीहरू, के छ तपाईँको हाल खबर? म फेरि पनि एउटा सानो भिडियो लिएर आइसकेको छु होइन। दुई दिन मेरो अगाडि फ्लाइट थियो, फ्लाइट पनि क्यान्सल भयो। सो त्यतिकै रुममा बसिरहनुभन्दा होइन, काममै आइदिउँ भनिकन कुरासुरा गरेर काममा आइदिएको। अब हल्का हल्का काम गरौँ, त्यसपछि फ्लाइटहरू नर्मल भयो भने बरु एप्लाई गरेर सिधै नेपाल जानेछु। सो तपाईँहरू कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, युएईमा हुनुहुन्छ भने होइन, आफ्नो ख्याल राख्नु होला, बाहिर त्यतिकै ननिस्किनु होला। अनि अहिले पनि अलिअलि डरै छ होइन, तर मिडियामा देखाएको अनुसार त त्यस्तो केही पनि छैन होइन। मिडियामा त पुरै फुट्यो, दुबई पड्क्यो, यहाँ त्यहाँ भनिकन हालेको छ, तर त्यस्तो केही पनि छैन। अहिले पनि एकदम सेफ छ दुबई। त्यो कुनै पनि ठाउँमा मतलब बम खसेको छ, एक दुई ठाउँमा मिसाइल खसेको छ, तर त्यस्तो क्षति केही पनि भएको छैन। कतार, कुवेतहरू जति पनि छ तिनीहरू लगायत त्यसलाई हेरेर दुबई एकदम सेफ छ। अहिलेसम्म केही पनि क्याजुअलिटी भएको छैन। मैले सुनेअनुसार एउटा खसेर एकजना नेपालीको चाहिँ मृत्यु भयो भने सुनेको थिएँ, कतिको यो सत्य त्यो चाहिँ मलाई थाहा छैन। तर अहिलेसम्म नर्मली दुबई चलिरहेको छ, आफ्नो काम गरिरहेको छ। जस्तो मिसाइल चल्यो भन्दैमा केही बन्द हुने सन्द हुने केही पनि भएको छैन। त्यो कामहरू चाहिँ नर्मली चलिरहेको छ है।